म जङ्गलाल ढोकाई कान्छो बाउ जङ्ग हजुरहरूको माझ सिन्जा टिभी मार्फत दोस्रो गजलको रूपमा गजल कुर्सी लिएर आएको छु। सुनेर प्रतिक्रिया दिनुहोला। यो कुर्सी भन्ने चिज हराम हुने रहेछ, यो कुर्सी भन्ने चिज हराम हुने रहेछ, जो बस्यो उसैको नाम हुने रहेछ। यो कुर्सी भन्ने चिज हराम हुने रहेछ, जो बस्यो उसैको नाम हुने रहेछ। 5 वर्षमै ठडिए ठुला ठुला महलहरू, 5 वर्षमै ठडिए ठुला ठुला महलहरू, त्यही कुर्सीमा बडो दाम हुने रहेछ। 5 वर्षमै ठडिए ठुला ठुला महलहरू, त्यही कुर्सीमा बडो दाम हुने रहेछ।
हुन्छ।
नहाँस तिमी। यो कुर्सी भन्ने चिज
हात देखायो हात लाग्छ त्यहाँ। हेर्दैन।
यो कुर्सी भन्ने चिज हराम हुने रहेछ, यो कुर्सी भन्ने चिज हराम हुने रहेछ, जो बस्यो उसैको नाम हुने रहेछ। 5 वर्षमै ठडिए ठुला ठुला महलहरू, 5 वर्षमै ठडिए ठुला ठुला महलहरू, त्यही कुर्सीमा बडो दाम हुने रहेछ। यो कुर्सी भन्ने चिज हराम हुने रहेछ, जो बस्यो उसैको नाम हुने रहेछ। चुनावमा त ठुला ठुला भाषण गर्दै थियो, चुनावमा त ठुला ठुला भाषण गर्दै थियो, उही पनि कुर्सीमा गएपछि बदनाम हुने रहेछ। चुनावमा त ठुला ठुला भाषण गर्दै थियो, चुनावमा त ठुला ठुला भाषण गर्दै थियो, उही पनि कुर्सीमा गएपछि बदनाम हुने रहेछ। यो कुर्सी भन्ने चिज हराम रहेछ, जो बस्यो उसैको नाम रहेछ। हिजो स्वच्छता र निष्पक्षताको नारा घोक्दै, हिजो स्वच्छता र निष्पक्षताको नारा घोक्दै थियो, हिजो स्वच्छता र निष्पक्षताको नारा घोक्दै थियो, तर आज कार्यकर्ताहरूको लाम हुने रहेछ। हिजो स्वच्छता र निष्पक्षताको नारा घोक्दै थियो, तर आज कार्यकर्ताहरूको लाम हुने रहेछ। यो कुर्सी भन्ने चिज हराम हुने रहेछ, जो बस्यो उसैको नाम हुने रहेछ। त्यो कुर्सी त्यस्तै हो कि नियत बुझ्नै सकिएन, त्यो कुर्सी त्यस्तै हो कि नियत बुझ्नै सकिएन। कति बेला लाग्छ यो राजनीति त बेकाम रहेछ, कति बेला लाग्छ यो राजनीति त बेकाम रहेछ। त्यो कुर्सी त्यस्तै हो कि नियत बुझ्नै सकिएन।